लेखनाथ उद्योग वाणिज्य सङ्घले पहिलो पटक महिला अध्यक्षमा जानुका पराजुलीलाई पाएको छ भने वरिष्ठ उपाध्यक्षमा गोपीचन्द्र बास्तोला विजयी भएका छन्। अब समाचार सुरु गरौँ यसै प्रसङ्गबाट। पोखराको लेखनाथ क्षेत्रका उद्योगी व्यवसायहरूको साझा संस्था लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्षमा पहिलो पटक महिलाले नेतृत्व गर्ने अवसर पाएका छन्। एक दशकभन्दा बढी समयदेखि सङ्घमा सक्रिय जानुका पराजुली अधिकारीले यस पटक अध्यक्षमा विजय हासिल गरेकी हुन्। उनीसहित उनको प्यानलले कार्यसमितिको पदाधिकारी र सबै सदस्य पदमा क्लिन स्विप गरेको छ। जानुकाले आफ्ना प्रतिद्वन्द्वी राजेन्द्र ओझालाई 163 मतको फराकिलो अन्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित भएकी हुन्। जानुकाले 996 मत प्राप्त गर्दा राजेन्द्रले 833 मत मात्र पाए। यसअघि जानुका सङ्घको महासचिव थिइन् भने राजेन्द्र वरिष्ठ उपाध्यक्षको जिम्मेवारीमा थिए। नयाँ कार्यसमितिमा जानुकाको प्यानलका अन्य पदाधिकारीहरू पनि विजयी भएका छन्। वरिष्ठ उपाध्यक्षमा गोपीचन्द्र बास्तोलाले 966 मतका साथ विजय हासिल गरे भने उनका प्रतिस्पर्धी उपेन्द्र राज सुवेदी राजुले 853 मत पाए। प्रथम उपाध्यक्षमा विक्रम कर्मचारीले 1150 मत प्राप्त गर्दै मेनुका श्रेष्ठलाई 476 मतको फराकिलो अन्तरले पराजित गरेका छन्। द्वितीय उपाध्यक्षमा ध्रुवबाबु भट्टराईले 1208 मतका साथ आफ्ना प्रतिद्वन्द्वी धीरज कुमार श्रेष्ठलाई 615 मतले हराए। महासचिव पदमा भने अन्य पदाधिकारीको तुलनामा बढी प्रतिस्पर्धा देखियो। जानुका प्यानलका भरतराज ओझाले 955 मतका साथ विजय हासिल गर्दा उनका प्रतिद्वन्द्वी जीवन तिवारीले 876 मत प्राप्त गरे। उनीहरूबीच 79 मतको अन्तर थियो। उपमहासचिवमा गङ्गा कुमारी मल्लले 1066 मतका साथ निर्वाचित भइन्। उनले लक्ष्मीप्रसाद ढुङ्गानालाई 300 मतले पारिन्। कोषाध्यक्षमा हरि बस्ताकोटीले 1027 मत प्राप्त गर्दै टीकाराम सापकोटालाई 249 मतले पराजित गरे। एसोसिएट सदस्यतर्फ दयाराज भण्डारी 27 मतका साथ विजयी भए भने उनका प्रतिद्वन्द्वी प्रवेश बन्जराले 21 मत पाए। संस्थागत सदस्यमा वीरभद्र कणेल निर्विरोध निर्वाचित भइसकेका छन्। खुल्ला सदस्यतर्फ पनि जानुका प्यानलकै उम्मेद्वारहरूले क्लिन स्विप गरेका छन्। सुजन न्यौपानेले 1072 मत प्राप्त गरे। प्रतीक्षा राणाभाट 1040 मत, भविन्द्र पुन भविन 1036 मत, वीरेन्द्र राज भुर्तेल 977 मत, दीपक अधिकारी 960 मत, प्रभा कुमारी पौडेल लामिछाने 944 मत, कृष्ण प्रसाद तिमसिना र सन्दीप बुढाथोकी दुवैले 883 मत प्राप्त गरी विजय भए। महिला सदस्यतर्फ शर्मिला श्रेष्ठले 1184 मत र गङ्गा सापकोटा परियारले 910 मत प्राप्त गरेर विजय भएका छन्। राजेन्द्रको प्यानलबाट उम्मेदवारी दिएका अन्य सदस्य उम्मेद्वारहरूमध्ये भीमप्रसाद सुवेदी सन्तोषले 511, घनश्याम ढुङ्गानाले 688, किशोर अधिकारीले 715, कृष्णप्रसाद सुवेदीले 857, नवराज पौडेलले 878, सन्तोष हमालले 500, सुरेन्द्र गुरुङले 711 र शिवराज अधिकारीले 627 मत पाएका थिए। यसैगरी महिला सदस्यका उम्मेद्वारहरू सपना सुवेदीले 907 र लक्ष्मी ठाकुर सुनारले 366 मत प्राप्त गरेकी थिइन्। महिला सदस्यमा सपना 3 मतको अन्तरले पराजित हुन पुगेकी छन्।
जुसा।